यहाँ पनि पुरै बुढी मान्छे बुढी मान्छे छ, तन्नेरी मान्छे कोही छैन गाँठे गाउँमा, सबै बुढी मान्छे नि बुढी मान्छे। ल हेर यहाँ पनि बुढी हात भाँचिएको। Hello, welcome to Khanal vlogs guys. अहिले चाहिँ हाम्रो यो नयाँ बाटो कुमाल गाउँबाट जाने बाटो, हाम्रो चाहिँ यो नयाँ बाटोको चाहिँ मैले यहाँ उ गर्दैछु, कस्तो छ भनेर बाटो जान लाग्दैछु होइन। अब धादिङ बजार नगइकन सर्टकट उता काठमाडौँ जानलाई चाहिँ यो बाटो कस्तो छ भनेर म यो बाटो जाँदैछु। बाटो चाहिँ एकदम सरर छ, सरर मनै हरर। ए दामी छ नि हेर बुढी, दामी नयाँ पिच गना है, दामी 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 हिँडिएर हामी। ए कहाँसम्म छ बन्द रहेछ भने फर्किनु पर्ने होला, फर्स्ट टाइम होला। तुझ में खोया रहूं मैं, मुझ में खोया रहूं मैं, तुझसे ढूंढ लूंगा फिर कभी। बाटो त दुई लेनको बनाएर चाहिँ यता त। सरर आहा कति हुँदा आएको छु एकचोटि, आहामा के पर्यो, सानो माया के साह्रो हो त नि लाला। बाटो चाहिँ दामी छ ल। भिनाले अस्ति मलाई जा भन्ने बाटो यही थियो नि, धादिङ जान छोटो हुन्छ भन्ने बाटो क्या, उहाँ निस्किन्छ एकैचोटि। ए यहाँ ऊ त्यो टर्निङबाट तलतिर जाने हो क्या। दामी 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 पुरै छेकबार लाएर यति दामी छ, यति रहेछ पिच बाटो चाहिँ। बन्द त छैन होला पक्कै भने हो। यता जाने बाटो बन्द त छैन होला है, ससा निस्किने बाटो बन्द छ र? मैती भन्ज्याङ निस्किने बाटो बन्द त छैन होला नि। अनि बन्द चाहिँ छैन भने चिने हो, ऊ यता भन्ने देखाएको छ बुढीमा हो। यहाँ पनि पुरै बुढी मान्छे बुढी मान्छे छ, तन्नेरी मान्छे कोही छैन गाँठे गाउँमा, सबै बुढी मान्छे नि बुढी मान्छे। ल हेर यहाँ पनि बुढी हात भाँचिएको, म मात्रै होला जस्तो तन्नेरी गाउँमा। ल बाटो बन्द हो क्या, बन्द हो क्या यताबाट हो? अरे झन् भिडियो बनाउँदै आएको बाटो नदेखिनु ए कुमल गाउँको। यहाँको त तल ससा निस्किने मात्र हो, त्यहाँ तलतिर गयो भने त जान्छ नि होइन, ठ्याक्कै ससा निस्किन्छ नि ओह्रालो, यता नि मिसिन्छ। त्यो टर्निङमा निस्किने बाटो त्यो हो।
यता ठाडो पिच हानेर निस्किन्छ होइन दाइ त्यो टर्निङमा? ए ल ल, एसीमा ठिस। यो मान्छे नयाँ हो क्या, मैले चिनिहालेको थिइनँ। जाम ससाई निस्किनु पऱ्यो डाइरेक्ट। अब यहाँबाट भए हो, परबाट निस्किन्थ्यो। केही थाहा रहन्छ के त मान्छेले। 220 भने 220 नै हो क्या, 20 20 20 20। कहाँ हो बाटो चाहिँ? पसलबाट यही बाटो हो कि दाइ? यता तल निस्किने बाटो कताबाट हो? यो कि अलिक परबाट? ससा निस्किने बाटो हो दाइ? यता त बन्द गरेर रहेछ त। ठ्याक्कै ससा निस्किने नि थियो, अर्को पनि थियो, दुइटा थियो। यतैबाट ठाडै जानुपर्ने रहेछ बरु है। कान्छी छोरी अघेरी अघेरी छ त्यो। लच्चक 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 हुन्छ नि उठाउने फेरि। लचक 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 कुटी कुटी स्या स्या भएको मान्छे त गाँठै उकालिने। गर्मी सबै वाल उठाएर पुरै पिच हान्न लागेको छ क्या त बाटो त। प्याक भयो भने त डाइरेक्ट काठमाडौँ यतैबाट जान्छ नि, बजार किन जाने त्यत्रो 8-9 किलोमिटर घुमेर। त्यही भएर बाटो हेर्न नि आयो क्या। 4-5 किलोमिटर कम भयो भने पेट्रोल अलिकति भने बच्छ। बाघ आयो हिँडिहाल्यो बाटो, यसो पेल्ले बाटो। सल्लाह धुपैले कस्तो बाहना सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। सल्लाह सल्लाह धुपैले धुपैले सानो निन्द्रामा बिउझायो तिम्रो रूपैले। कान्छी तिम्रो देखियो झोपडी दरबार देख्छौ कताबाट नि यार। कहाँ यो बे यो बाटो तलतिरै त होला नि। अब जाउँ न। कहाँ कहाँ जस्तो भएको त मलाई त्यो त अर्कै बाटो आएको थिएँ। बुढाबुढी उताबाट थियो क्या, यतापट्टिबाट हो कि यो भन्ने हो मेरो तर्क। यता फेरि पाल्पै घुम्छ कि बाटो। एकछिनमा झेक्ने। स सा हा ससा निस्किनेबाट उति जोडिसे उताबाट घुमेर आउने बाटो नि यतै रहेछ कि, ऊ यही टर्निङ हो, त्यही बाटो। यस्तो पऱ्यो टर्निङ आउँछ लेखेर यस्तो पाराको। त्यो माथिबाट आउने बाटो नि यहीँ मिसिन हो क्या बुढी, यही बाटो। तर यो झन् छिटो रहेछ त्यताबाट घुम्नुभन्दा। यो चाहिँ पुरै उताबाट घुम्ने हो होइन, आउने चाहिँ यही बाटो हो, यताबाटै छिटो रहेछ ल। ऊ यहीँबाट पिच्छ, ऊ यहीँबाट ऊ। हँ हेर यस्तो गर्मीमा मकै गोड्यो, किसानलाई दुःख छ बा। ऊ यहीँबाट ठाडै त्यहाँ डाँडो, त्यहाँबाट उताबाट पाल्पा एकैचोटि। कति छ त्यहाँबाट पाल मुरली भने त कति छ त नि त्यहाँबाट, यहाँ पुरै पिच हो। यी सर दामी ल। यता धेरै छोटा, म त यतैबाट हिँड्छु अबदेखि हिँड्दाखेरि होइन, पुरा चाइनिजोमा जान्ने भएर यसो घुमफिर भयो एकछिन। ऊ त्यहाँ मैदी भन्ज्याङ, ऊ कि मैदी भन्ज्याङ, मैदी भन्ज्याङ भने मैदी यताबाट यता त हो नि, काली घर जाने। हपक्क है यहाँ नि, सालै साल झन् लिङ्गे पिङ्गे रे, काठको पो छ है यो त, बाँच्ने। अहिले तलबाट म भन्छु भन। ऊ ससा तल उते, ससा उते। रामकोट बृहत जल उपभोक्ता समिति र यता धेरै छिटो नि, यता बनाएन त बाटो बन्द भनेर पो नआएको त। सुइँ आयो त धेरै छिटो आइपुग्छ यताबाट, ओह्रालो नि छ। यो चाहिँ हामी चाहिँ मैदी भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यौँ होइन, दामी छ मैदी भन्ज्याङ भन्ने। यहाँ मैदी भन्ज्याङ भन्ने यही हो। यता तलतिर गयो भने मैदी जाने, यता तलबाट। अँ तेर्से गयो भने ससा यहीँ तल उहीँ टुङ्गिहाल्छ। अब यहाँबाट यता गयो भने उता उहाँ इँटा भट्टा हुँदै ससाइ पुग्छ, यता गयो भने यता त्यो पिच छैन गाडी रोक्ने, त्यहाँ पुग्छ। यतातिर मण्डली जाने सब यता हेर्छ नि, यहीँ माथि छ नि मण्डली नजिकै। अस्ति नै मण्डली खाएर आएको गाडी पल्ट्यायो यहीँ हो, ऊ यहाँ। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। हपक्क गर्मी, के विधि गर्मी यार यो, हेत्तेरिका बौला बनायो, बौला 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 बौला। मण्डली कटेज रहेछ, कटेजहरूको व्यस्त छ। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूप। त्यो नतेर्सिकन ठाडै आउनु भयो भने त नजिकै रहेछ। अब सब धादिङ झरेर त्यत्रो घुमेर झरेर ससा आइपुग्नु भन्दा त्यता छिटो होइन त धेरै होइन।
तिम्रो माया छ मेरो बोलीमा, छैन माया लैदेऊ न खोलीमा, सल्लाह देऊ पहिले, सल्लाह देऊ पहिले। कुदेको ओहो भारी बोकेर फिलिली चाहिँ वा डेन्जर डेन्जर म्यान। ल बाटो यता धेरै छोटो हो कि। ऐया भाइ, thank you for watching. यता धेरै छिटो हो क्या नि बुढी छोरी। ओए ल धन्यवाद हेरिनु भयो कि यताबाट हिँड्दा छिटो हुन्छ, धादिङ गऱ्यो भने आजभन्दा नि बढी यताबाट बाटो ट्याक्क छ।
छोरी निदाउन ठिक्क पऱ्यो।
त्यही हो ल, thank you for watching, bye.